जनै पूर्णिमा र गाई जात्राको दिनलाई नेवार समुदायले क्वाटी पर्वका रूपमा मनाउँछन्। 9 प्रकारका गेडागुडीको मिश्रणलाई क्वाटी भनिन्छ। यसैको झोल खाएर मनाइने यस पर्वको विशेष महत्व छ। कृषकहरू वर्षायामभरि काम गरेर रोपाइँ र गोठमेलमा व्यस्त हुन्छन्। रोपाइँ र गोठमेलको काम सकेर क्वाटी पर्वका दिन अर्थात् जनै पूर्णिमा र गाई जात्राको दिन क्वाटी पकाएर खान्छन्।
यो क्वाटी पुन्नी भनेको चाहिँ के हो भन्दाखेरि यो कृषि कर्म गरेर या चाहिँ नि हैन पानीले रुजेर एकदम चाहिँ जिउ थलथल भइरहेको हुन्छ नि, थिलथिलो भइरहेको हुन्छ नि, हो त्यो थिलथिलो भएको शरीरलाई राहत दिनको लागि र सर्दीहरू हैन नराम्रो शरीरको अङ्ग अङ्ग प्रत्यङ्गहरू सफाइ गरेर त्यसलाई एउटा स्फूर्ति दिनको लागि यो क्वाटी 9 थरी गेडागुडीहरू जस्तै बकुला, सानो ठुलो केराउ हैन, यसरी 9 थरी गेडागुडीहरू भिजाएर त्यसबाट चुली आउने गरेर त्यो चुली आएपछि वैज्ञानिक आधारमा पनि त्यो भिटामिन युक्त हुन्छ भन्ने चाहिँ नि एउटा मान्यता छ। त्यो खाएर चाहिँ नि हामीले एक त त्यो पेटहरू सफा गर्छौँ भनेदेखि अर्को चाहिँ नि यसबाट चाहिँ नि हामीले यो अब जाडो सुरु हुने जाडोलाई चाहिँ नि हामीले एडजस्ट गर्नलाई त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नलाई पनि सजिलो हुन्छ भन्ने मान्यता अनुसार चाहिँ नि यो क्वाटी खाने परम्परा रहँदै आएको हो।
क्वाटीमा पर्ने 9 थरीका गेडागुडी स्वदेशमै उत्पादन हुने वस्तु हुन्, तर यसको उत्पादन स्वात्तै घटेको छ। अहिले क्वाटीका लागि आवश्यक गेडागुडी भारत, बङ्गलादेश, ब्राजिल र न्युजिल्यान्ड लगायतका देशहरूबाट आयात गरिन्छ।
क्वाटी चाहिँ अहिले चाहिँ धेरै जस्तो बाहिरबाटै आउँछ, इन्डियाबाट पनि आउने होइन। यो बोडी भयो होइन, यो बोडी न्युजिल्यान्डबाट आउँछ, अनि यो हरियो केरो भयो न्युजिल्यान्डबाट आउँछ। अनि खास चाहिँ हामीले यो के भन्छ, यो क्वाटी चाहिँ छ नि, यो नयाँ आउँछ भनेर साउनमा खाने हो नि त यो त होइन खास। तर योपालि के पनि नयाँ आएको छैन कि, यो पोहोर सालकै हो सबै। योपालि नयाँ उत्पादन के पनि भएको छैन। अब यो दसैँतिर मात्रै आउँछ कि नयाँ,
सबै विदेशकै भर पर्नु।
सबै विदेशकै भर पर्छ।
क्वाटी बनाउन प्रयोग हुने केराउ र चना न्युजिल्यान्डबाट आयात हुने गरेको छ। त्यस्तै मकै ब्राजिलबाट आयात हुने गरेको छ। राजमा, बकुल्ला, मास, भटमास लगायतका गेडागुडी भारत र बङ्गलादेशबाट आयात हुने गरेका छन्। हामी संस्कृति र परम्पराका धनी छौँ, तर यसका लागि चाहिने सामग्रीहरूका सवालमा गरिब छौँ। संस्कृति र परम्परा जोगाउनकै लागि पनि विदेशीको भर पर्नुपर्ने बाध्यता रहेको छ। व्यवसायीहरूका अनुसार क्वाटी बनाउन आवश्यक 90% गेडागुडी विदेशबाटै आयात हुने गरेको छ। संस्कृति मात्रै आफ्नो, तर अरू सबै कुरा विदेशीको, सधैँभर विदेशीको। के यसरी नै धानिन्छन् त हाम्रा मौलिक संस्कृति? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।